रूपन्देही क्रिकेट संघको आयोजनामा पुस 20 देखि भैरहवामा हुने पवन कुमार सेठिया स्मृति मैत्रीपूर्ण क्रिकेट प्रतियोगिताका लागि रूपन्देही 11 टिमको बन्द प्रशिक्षण भइरहेको छ। भैरहवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा बिहिबारदेखि प्रशिक्षण भइरहेको हो। संघको आयोजनामा पहिलो पटक त्रिभुवन आर्मी क्लब ए टिम र रूपन्देहीका खेलाडीहरूको रूपन्देही 11 टिम बनाएर स्पर्धा गराउन लागि हो। प्रशिक्षण शनिबारसम्म चल्नेछ। खेलाडीहरूलाई रूपन्देही क्रिकेट संघका प्रमुख प्रशिक्षक बसन्त शाही ठकुरी र सहायक प्रशिक्षक शंकर राणाले प्रशिक्षण दिइरहेका छन्। संघका अनुसार 36 जना खेलाडीहरूलाई बन्द प्रशिक्षणमा राखिएको छ। छनौट समिति संयोजक धीरज अधिकारी छेत्रीका अनुसार बन्द प्रशिक्षणमा रहेका खेलाडीहरूबाट रूपन्देहीको टिम तयार पारिनेछ। हाल प्रशिक्षणमा एनपीएल, विगतमा राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडी, क्लब र जिल्ला तथा प्रदेश स्तरमा यसअघि उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरूलाई राखिएको छ। प्रशिक्षणका क्रममा उत्कृष्ट प्रदर्शन गर्ने 14 जना खेलाडी छनौट गरी रूपन्देहीको टिम बनाइनेछ। संघका अध्यक्ष हरिबहादुर थापाले खेलाडीहरूको खेल प्रतिभा, क्षमता र निरन्तरताका लागि प्रतियोगिता आयोजना गरिएको जनाए। उनका अनुसार जिल्ला स्तरमा यस किसिमका प्रतियोगिता भएका छैनन्। प्रतियोगिता मार्फत भविष्यमा रूपन्देही क्रिकेटको बेन्च स्ट्रेन्थ तयार पार्न मद्दत मिल्ने थापाले बताए।
जहाँसम्म लाग्छ मलाई, खेलाडीहरूलाई प्रशस्त मात्रामा उनीहरूले आफूले आफ्ना भएका प्रतिभा, आफ्ना चाहिने ट्यालेन्टहरू देखाउन सक्नेछन् र यस्तो प्रकारको जुन एउटा रूपन्देही क्रिकेट सङ्घले आज हामी त्रिभुवन आर्मी टिमसँग चाहिने र या रूपन्देही 11लाई गरेर एउटा मैत्रीपूर्णको गेम आयोजना गरेका छौँ। यो एउटा नेपाल अधिराज्यभरिलाई क्यानले पनि यसलाई चाहिने बुझ्नुपर्छ र प्रत्येक जिल्लाहरूले यसरी नै गेम गराउन सकियो भने क्रिकेटको विकासमा यो किसिमको टुर्नामेन्टले चाहिँ नि निकै महत्त्व पाउँछ।
आयोजकका अनुसार प्रतियोगिता अवधिभर 50 ओभरका एक दिवसीय 3वटा, 90 ओभरका 2वटा र टी20 3 गरी 8वटा खेल हुनेछन्। प्रतियोगिता संयोजक प्रथम पराजुलीले भैरहवाका व्यवसायी हरिश सेठियाले आफ्ना बुवा स्वर्गीय पवन कुमार सेठियाको स्मृतिमा यो प्रतियोगिताको मुख्य प्रायोजन गरेको जानकारी दिए। प्रतियोगिताका प्राविधिक संयोजन गरिरहेका संघका सदस्य विजय सिंह ज्ञवालीले व्यवस्थापकीय कामको तयारी सकिएको जनाए।